नमस्ते, आज हामीसँग नेकपा एमालेका प्रदेश कमिटी सचिवालय सदस्य तथा नेकपा एमालेका पुराना नेताका रूपमा आफूलाई चिर परिचित गरिसक्नुभएका नेता हुनुहुन्छ मानबहादुर रावल। उहाँलाई सर्वप्रथम कार्यक्रम खोजमा स्वागत गर्न चाहन्छु।
नमस्कार।
अहिलेको समय के काममा व्यस्त हुनुहुन्छ?
अहिले त पार्टी सङ्गठनकै प्रचार प्रसारमा व्यस्त। त्यो चाहिँ अब चाहिँ टिकटका लागि दावा पेस गरेका छौँ। त्यो दावाको लागि प्रचार चाहिँ मतलब सबै साथीहरूसँग, सबै चाहिँ मतलब नेताहरूसँग भेटघाट गर्ने चाहिँ काममा व्यस्त अहिले।
चुनाव आयो, कस्तो तयारी कस्तो गरिराख्नु भएको छ?
एकदम सशक्त छ तयारी, एकदम सशक्त, एकदम चाहिँ मतलब कतै जित्ने हिसाबले चाहिँ सशक्त चाहिने त।
जित्ने कुराको कुरा तपाईँले जोडिहाल्नुभयो। तपाईँलाई पार्टीले तपाईँले उम्मेदवारी पनि दर्ता गरिसक्नु भएको छ। के पार्टीले तपाईँलाई मूल्याङ्कन गर्छ?
पार्टीले मूल्याङ्कन गर्छ नि। पार्टीले चाहिँ पुराना कार्यकर्ता चाहिँ मतलब त्यो त्यस्तो खालको मूल्याङ्कन नगरेर त कहाँ पार्टी हुन्छ त? पार्टीको त चाहिँ मतलब सब चाहिँ नजरमा हुन्छ। पार्टीले एक एक हिसाब राखेको हुन्छ, पार्टीले मूल्याङ्कन गर्छ।
जस्तै एमालेको भित्र धेरैजना प्रदेश कमिटी के अरे सांसदका लागि दावेदार पनि हुनुहुन्छन् र त्यो मध्ये तपाईँ पार्टीले निर्णय गर्ने व्यक्तिका रूपमा हुनुहुन्छ कि तपाईँलाई पार्टीले कस्तो खालले हेरिराखेको छ?
बिल्कुल। पार्टीले जस्तो मैले भूमिका पार्टीमा खेलेको छु त्यसै तरिकाले पार्टीले पनि हेरे होला।
जुन नेकपा एमालेको कैलाली क्षेत्र नम्बर 4 को खबाट तपाईँको उम्मेदवारी दिइसक्नु भएको छ।
हजुर,
धेरैको भनाइमा मानबहादुर रावल पुराना नेता भए तापनि जनमतको हिसाबले उहाँ कमजोर छ भन्ने पनि आइराखेको छ।
त्यो त विरोधीहरूले विभिन्न कुराहरू भन्छन्, त्यो ठिक छ चाहिँ मतलब त्यसमा उनीहरूको आफ्नो विचार हो। मेरो चाहिँ मतलब त कस्तो छ भन्दा यी अहिले भएका सबै उम्मेदवारहरू जतिजना छन् नि, ती सबै साथीहरूको एउटा एउटा वडा चाहिनेका मान्छेहरू छन्। मेरो यस्तो छ कि चाहिँ तपाईँको 4 जना 3 नम्बर, 10 नम्बर, 11 नम्बर, 12 नम्बर एकलौटी वडाहरू छन्। त्यहाँ अत्याधिक मत आउने ठाउँ छ चाहिँ बरु सबैभन्दा धेरै चाहिँ मतलब जनमतका हिसाबले मेरो चाहिँ बलियो छ। अनि बाँकी सङ्गठनका हिसाबले सबै ठाउँ तगडा छ। एमालेमा लागेका प्रतिबद्ध मान्छेहरू, इमान्दार मान्छे अनि लगनशील मान्छे, त्यो चाहिँ मतलब कुनै किसिमको बदनाम नभएको त्यस्तो खालको मान्छेलाई हेर्छन्। त्यही हिसाबले सबैमा चाहिँ जनतामा मेरो एकदम चाहिँ मतलब राम्रो चाहिँ प्रभाव छ।
10 जना उम्मेदवारहरू छौँ। सम्भवतः पार्टीले तपाईँलाई निर्णय नगरेर तपाईँ भित्रकै अरू नेताहरूलाई निर्णय गरेर यो मङ्सिर 4 गतिको निर्वाचनमा उम्मेदवार घोषणा गर्यो भने तपाईँको के रहन्छ त्यहाँ?
अब त्यो त पार्टीले गरे निर्णय त सबैले मान्छ, त्यो त मान्नु त पर्छ। अब पार्टीले चाहिँ न्यायसङ्गत निर्णय गर्छ, त्यो मान्नुपर्छ।
क्षेत्र नम्बर 4 खबाट तपाईँको उम्मेदवारी सम्भवतः पार्टीले निर्णय एक हिसाबले गर्ला। 10 जना उम्मेदवार तपाईँ हुनुहुन्छ। यस क्षेत्रकै अहिलेकै निवर्तमान मन्त्री कृष्णराज सुवेदी, गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउद, अलि चर्चाको विषयमा हेर्दाखेरि उहाँलाई बढी प्राथमिकता दिए जस्तो पनि देखिन्छ नि त।
अब यो चाहिँ होइन, यो त यस्तो छ, उहाँहरू चाहिँ वर्तमान हुनुहुन्छ।
तपाईँ किन ओझेलमा पर्नुभयो?
उहाँहरूले चाहिँ मतलब अब त्यो जनताले अब चिन्ने, बढी चिन्ने, स्वाभाविक सम्पूर्ण जनताले चिन्ने। मलाई सङ्गठनका चाहिँ एमालेका मान्छेहरूले बढी चिन्छन्। अब त्यो अरूले चाहिँ मतलब त्यति नचिन्ने, अब के अवसर पाएको छैन जनताका सामने चाहिँ त्यो सबै जनप्रतिनिधिका हिसाबले चिन्ने त त्यो अलग भयो। तर अब व्यक्तिको व्यक्तित्वमा कुनै किसिमको चाहिँ मतलब दाग नलागेको, कुनै किसिमको चाहिँ मतलब त्यो तपाईँको दायाँ बायाँ नभएको मान्छे म हुँ। अनि उहाँहरू कस्तो भन्दा अब यो अहिले जनताले नेपालका सम्पूर्ण चाहिँ मतलब ठाउँमा के देखिँदैछ, टेस्टेड मान्छेलाई, त्यो गरेका मान्छेलाई जनताले मन पराइरहेको छैन। कमसेकम नयाँ अनुहार, नयाँ फेस त्यसलाई चाहिँ मतलब जनताले चाहेका छन्। अब त्यो चर्चामा जेसुकै आए पनि जनताको नजरमा नैतिक चाहिँ हिसाबले, सबै हिसाबले चाहिँ मेरो उम्मेदवारी एकदम सशक्त छ, त्यस्तो अवस्था छ।
एकचोटि निर्वाचित भएको मान्छेलाई रुचाइरहेको छैन,
रुचाएको छैन त्यो। यहाँ हाम्रो यो गोदावरी टाढा
उहाँहरूले त भनिराख्नु भएको छ हामी त एकदम सशक्त रूपमा जनताले हामीलाई तपाईँ टिकट मात्र लिएर आउनुहोस्, जिताउने काम हाम्रो छ भनेर भन्नु।
त्यो त मेरो त दावा झन् चाहिँ त्योभन्दा सशक्त छ। अब जनताले त अब यहीँ त म गोदावरीकै उदाहरण दिन्छु, धेरै म देशभरिका दिन चाहन्न। जहाँ जहाँ नेकपा एमाले पहिला जितेको थियो त्यहाँ त्यहाँ हार्यो, जहाँ नेकपा एमाले जितेको थिएन चाहिँ काङ्ग्रेस थियो त्यो यो पूर्व चाहिँ अब 54को के अरे 74को निर्वाचनमा त्यहाँ एमाले चारवटा वडा जित्यो, 3वटा वडा चाहिँ मतलब तपाईँको लगातार 6, 7, 8 त्यो त्यस्तो हिसाबले जितेको छ। यहीँ देखिन्छ, गोदावरीमै देखिन्छ, टाढा हेर्नै पर्दैन चाहिँ। नयाँ अनुहारलाई जनताले रुचायो, जहाँ चाहिँ हामीले त्यो त्यही अनुहार फर्काएर दियौँ, त्यहाँ जहाँ हामीले जितेका थियौँ त्यहाँ त्यो पार्टीलाई सम्मलाई रुचाएन।
नयाँ अनुहार आउनुपर्छ र जनताको चाहना त्यो हो।
त्यो जनताको चाहना त्यो हो, सबैको चाहना त्यो हो चाहिँ मतलब। अब त्यो नयाँ बिल्कुल कतै चाहिँ मतलब तपाईँको जनप्रतिनिधिमा त नयाँ अनुहार हो नि,
तपाईँ नयाँ अनुहारभित्र पर्नुहुन्छ। तपाईँको पार्टीले टिकट दियो भने तपाईँ सम्भवतः जित्न सक्नुहुन्छ।
बिल्कुल सशक्त तरिकाले जित्ने चाहिँ एकदम। मैले नजिते त अरू
तपाईँलाई किन कमजोर नेताको रूपमा भनिराखेका छन्?
अब त्यो त मैले पनि त अरूलाई होइन, मैले पनि त्यो अरूलाई कमजोरै देख्छु, बलियो देख्दैन।
कुन आधार हो त्यो भन्ने आधार के रहेछ त्यसको?
मैले सहयोग गरेर पो अरूले चाहिँ अरू बलियो भएका हुन् त, अरूले त त्यो भन्ने बेला त्यो कमजोर भन्छ नि त, त्यस्तो हो। मैले पनि अरूलाई एकदम कमजोर देखेको छु, बलियो देखेको छैन।
के तपाईँलाई कमजोर साबित गरेर आफू बलियो हुन खोजिराखेका नि त?
आफू बलियो हुनु खोज्यो होला, त्यो त्यस्तो हो। मैले उनीहरूलाई पनि एकदम कमजोर देखेको छु, जनताका सामने उनीहरूको कुनै चाहिने मतलब आधार अहिलेको अवस्थामा देखिँदैन चाहिँ।
तपाईँ 10 जना उम्मेदवार दिइसक्नु भएको छ। एकातिर गठबन्धनको पनि ठुलो दलबलका साथ लागेको छ। तपाईँ गठबन्धनसँग प्रतिस्पर्धा गर्नको निमित्त त्यति बलियो हिसाबमा किन देखिराख्नु भएको छ?
गठबन्धन भने त अब यो कमजोर मान्छेले गर्ने चिज हो। जो कमजोर छ उनले गठबन्धन गर्छन्, बलियोले चाहिँ मतलब त्यो गठबन्धन गर्नुपर्ने आवश्यकता हुँदैन। अनि त्यो गठबन्धनका अगाडि त अब त्यो हुन्छ नि त मान्छेको व्यक्तित्व, तपाईँको चाहिँ मतलब दोष लगाउने, तपाईँको हामीमाथि चाहिँ कुनै किसिमको चाहिँ मतलब चार्ज गर्ने त्यस्तो खाले चाहिँ मतलब उनीहरूसँग कुनै उयो छैन, त्यो चाहिँ आउँदैन। अनि त्यो जनताले एकदम चाहिँ मतलब त्यो चाहिँ फेस त्यस्तो खालको चाहिँ मान्छेलाई रुचाएका छन् जो इमान्दार छ, जो चाहिँ मतलब जनताको पक्षमा काम गर्छ, जो सधैँ जनतासँग छ, त्यस्तो मान्छेलाई रुचाउँछन्।
होइन, त्यस्तो भन्दै गर्दा त उहाँहरूको भनाइ छ हामी गठबन्धन छ, गठबन्धनमा हामी लगभग लगभग नेकपा एमालेलाई हामी तह लगाएर देखाइदिन्छौँ भनिराखेका छन् नि त।
अब त्यो त निर्वाचनले देखाउने कुरा हो। हामीले भन्छौँ यो क्षेत्रमा बिल्कुल हामी त्यो एकदम
यत्रो गठबन्धन देख्दा देख्दै
त्यो गठबन्धन भने हामीलाई सामान्य भयो, त्यो चाहिँ त्यो ठुलो देखिरहेको छैन।
पनि पार्टीभित्रको रस्साकानी टिकटको लागि एकदम लागिराख्नु भएको छ।
बिल्कुल कतै जित होइन होइन बिल्कुल जित्ने अवस्था छ, हार्ने त वातावरणै छैन।
हार्ने हो भन्ने महसुस छैन?
मेरो त एकदम चाहिँ मतलब सबै कार्यकर्ता
उहाँहरूले त भनिराख्नु भएको छ नेकपा माओवादी केन्द्रको 9,000 मत, त्यसपछि एकीकृत समाजवादीको 4,000 मत, त्यसपछि लिएर तपाईँको हाम्रो एमाले भन्दा नेपाली काङ्ग्रेसले 4,000 मतले बढी भएर हामी 17,000 मत गठबन्धनको अगाडि छ भनिराखेका छन् नि त उहाँहरूले त।
अब त्यो ठिक छ चाहिँ उहाँहरूले आफ्नो दाबी गर्ने हो। हामी उहाँहरूभन्दा धेरै मतले यहाँ जित्छौँ। चाहिँ जनताले यो एक वर्षको अवधिमा उहाँहरूका गरेका काम, उहाँहरूले के गर्दैछन्, उहाँको सरकारको अवस्था के छ, यो जम्मै कुराहरू जनताले थाहा पाइसक्यो।
बढी गरे पनि नेकपा एमाले बढीमा ल 17,000मा 7,000 मत चोर्न सक्ला र आफ्नो कन्भिन्स गरेर ल्याउन सक्ला, 10,000 मतले जितिहाल्छौँ भनिराखेका छन् नि त।
कतै चाहिँ मतलब 17,000 होइन, यहाँ चाहिँ मतलब फरक हामीसँग 7-8 हजारको फरक हो। त्यो 10,000 भित्रकै फरकमा अब यो काम हेर्दा हेर्दै गर्दा यही नागरिकता विधेयकले चाहिँ मतलब यहाँका जनतामा प्रभाव परिसक्यो। तपाईँको चाहिँ मतलब बिल्कुल जनता नेपाली काङ्ग्रेसको गठबन्धनदेखि वाक्क भइसक्यो। अनि यसको यस्तो यो महँगी, यो चाहिँ मतलब मूल्य वृद्धि, यो देशमा भएको यस्तो अस्थिरता, यिनीहरूले चाहिँ मतलब 5 वर्षसम्म अझै यसो जितेपछि त यो देशै डुबाउँछन् भन्ने जनता त्यस्तो खालको चाहिँ मतलब वातावरण सिर्जना भएको हुनाले बिल्कुल चुनाव जित्ने एमालेको पक्षमा लहर सिर्जना हुन्छ।
उहाँले पनि भनिराख्नु भएको छ अधिनायकवाद देशलाई एउटा खतराको दिशातिर लैजाने नेकपा एमालेलाई हामी ठिक पार्नको लागि गठबन्धन र यो देशको विकासका निमित्त र यस देशको समृद्धिका निमित्त हाम्रो गठबन्धन हो भनिराखेका छ नि।
होइन, अब यो त कामले देखिन्छ। नेकपा एमाले देशको चाहिँ मतलब के अरे तपाईँको विरुद्ध होइन कि देशलाई चाहिँ मतलब एकदम राष्ट्रियताको लागि सशक्त भूमिका। यदि चाहिँ मतलब त्यो केपी ओलीले, हाम्रो प्रधानमन्त्रीले त्यति बेला त्यो चाहिँ तपाईँको लिम्पियाधुराको नक्सा चाहिँ मतलब लिपुलेखको नक्सा सार्वजनिक नगरेको भए मजाले एमालेको सरकार चल्थ्यो। त त्यो नक्सा चाहिँ मतलब सार्वजनिक गरेकै दोस्रो चाहिँ मतलब महिना तेस्रो महिनादेखि यहाँ चाहिँ मतलब विवाद भएर यस्तो अवस्था भएको, भारतीय नाकाबन्दीको चाहिँ एकदम सामना डटेर सामना गरेको सरकार। हामीसँग त राष्ट्रियताका लागि त हजारौँ हजार प्रमाण छन् चाहिँ मतलब उहाँहरूले एउटा प्रमाण चाहिँ मतलब पनि दिन सक्ने भएपछि त के के हुन्थ्यो। त्यसैले जनताले त बिल्कुल एमालेको सरकारप्रति कति बेला चाहिँ चुनाव आउँछ, कति बेला भोट हालौँ भनेर एकदम आतुर छन् चाहिँ।
किन त्यस्तो भनिरहेको छन् त? अधिनायकवाद किन भन्छ नेकपा एमाले?
ए अधिनायकवाद त उनीहरूले देखाउने चाहिँ मतलब भन्ने एउटा केही पनि चाहिँ मतलब मुद्दा नभएर त्यो भन्ने हो। किन भन्दा एमाले त्यो
एक दुईवटै कुराले आफूलाई खुबै चर्चाको, आफूलाई ठुलै पार्टी हुँ भन्ने जस्तो म भनिराख्ने, देशको विकासमा कुनै काम गर्न नसक्ने, आफ्ना नजिकका मान्छेहरूलाई ओसार्ने काम गरिराख्ने नेकपा एमाले भनिराखेको देखिन्छ नि त।
होइन संसद विघटन होइन, नेकपा एमाले होइन कि अहिलेको वर्तमान त्यो ठ्याक्कै कुरा अहिलेका वर्तमान सरकारलाई लाग्छ। नेकपा एमाले त देश जनताको पक्षमा चाहिँ मतलब सारा तपाईँको चाहिँ मतलब एकै दिनमा 300 400 चाहिँ तपाईँको अस्पतालको उद्घाटन गरेको थियो, 300 400 बाटाको उद्घाटन गरेको थियो। त्यस्तो विकास गरे
त्यो त आफूलाई लोकप्रिय देखाउनका लागि अब के गर्ने त भन्दाखेरि अब यी कुराहरूको एजेन्डा बनाएर त्यो शिलान्यास गरेको भन्ने छ।
होइन होइन होइन
अहिले खै त किन हुन सकेन भनिरहेछ नि त।
होइन, त्यो त अब त्यो त चाहिँ बिल्कुल त्यो लागू भएको कार्यक्रम हो। अब यो अहिलेको सरकारले चाहिँ मतलब जनताका पक्षमा काम गर्ने भए त्यो कार्यक्रममा लागू गर्थ्यो। अब के के ठाउँ त चाहिँ मतलब घर बनिएका छन्, चाहिँ अस्पताल सुरु भइरहेछन्। अब केही ठाउँ चाहिँ बजेटै नहालेपछि लागू भएन। एमालेको सरकार आएपछि ती सबै अस्पताल चाहिँ मतलब पुरा बन्थ्यो, एकदम समयमा चाहिँ मतलब जनताले सेवा सुविधा पाउँथे।
त्यो बेला एमालेको सरकार रहेको भए जति पनि उद्घाटन भएका अस्पतालहरू सबै बन्थे।
बस एमालेको सरकार रहेको भए चाहिँ त्यो बिल्कुल सबै बन्थ्यो, जति बाटो चाहिँ शिलान्यास भएका त्यति सबै बन्थ्यो चाहिँ, त्यस्तो अवस्था हो।
र कैलाली क्षेत्र नम्बर 4 मै आउँ र कैलाली क्षेत्र नम्बर 4 मा पनि दुदुकजना मन्त्री भए र क्षेत्र नम्बर 4 को विकासमा कुनै परिवर्तन देखिएन भन्ने आरोप छ नि त नेकपा एमालेको।
यो 5 वर्ष पहिला तपाईँको 54को भन्दा पहिला जाने अवस्था हो भने एक ठाउँबाट अर्को जानलाई यो बर्खाको बेला चाहिँ तपाईँको बाटोघाटोमा यो एक गाउँबाट अर्को जान पनि समस्या थियो। सबै ठाउँ चाहिँ बाटाघाटा चाहिँ मतलब बनिएका छन् होइन, एकदम चाहिँ मतलब तपाईँको ग्राभिल भएका छन्, केही ठाउँमा चाहिँ पिच भएका छन्, विकास नभएको होइन। अब जनताको चाहना अनुसार भएन होला, त्यो चाहिँ त्यस्तो अवस्था हुँदैन। जनताको चाहिँ चाहना असीमित थियो होला, अब विकास चाहिँ मतलब सीमित अवस्थाले भयो, चाहिँ साधन स्रोतको जे अवस्था छ त्यसरी भयो। विकास त गर्यो नि, किन नगरे अवस्था कहाँ हो त?
मानबहादुर रावल एउटा नेकपा एमालेको पुरानो नेता पनि भन्ने गरिन्छ, किन प्रदेशमै उहाँले उम्मेदवारी दर्ता गरे, सङ्घमा गरेको भए हुन्थ्यो भन्ने पनि छ नि त।
अब यस्तो त त्यो त हो नि, हाम्रो चाहिँ मतलब यो सुदूरपश्चिमको इन्चार्जको चाहिँ एरिया क्षेत्रका मान्छे हामी। अब हाम्रो नेताले चाहिँ मतलब त्यो ठाउँमा जान पठाउनु पर्ने, नेतालाई जिताउनु पर्ने, त्यसैले हामीले चाहिँ मतलब अब त्यो ठाउँको भन्दा पनि यही हाम्रो अब अनुसार यो ठिक हो, प्रदेशै ठिक छ चाहिँ मतलब त्यो केन्द्रमा लेखराजजी चाहिँ हाम्रो इन्चार्जकै चाहिँ ठाउँ हो, हाम्रो चाहिँ नेताकै ठाउँ हो
त्यो इन्चार्जको लागि त्यो ठाउँ
त्यो ठाउँ नै। अब हाम्रो यहाँ भएसम्मलाई उहाँको चाहना भएसम्म हामीले मान्नु पऱ्यो, नेतालाई त
नेताको कुरालाई पनि स्वीकार गर्नु।
स्वीकार गर्नु पऱ्यो, त्यो त हो त, पार्टीमा चाहिँ मान्नु पऱ्यो।
प्रदेशको हिसाबले तपाईँ सिनियर नेता पनि हुनुहुन्छ, लेखराजपछि तपाईँ नै सिनियर हुनु होला जस्तो पनि लाग्छ मलाई।
बिल्कुल प्रदेश बिल्कुल होइन। यो क्षेत्रमा चाहिँ तपाईँको अब मैले अहिले मेरो अहिलेका प्रतिस्पर्धी साथीहरूमा सबैभन्दा चाहिँ सिनियर म हो।
तपाईँको भनेको किन मानेन? 10 जनाले उम्मेदवारी दियो नि त।
त्यो त अहिलेको चाहिँ मतलब प्रजातान्त्रिक वातावरण हो, मेरो सबैको अधिकार हो उम्मेदवार दिन पाउने चाहिँ।
तपाईँले प्रजातन्त्र भन्दै गर्दा के अरे तपाईँले सङ्घमा पनि उम्मेदवार दिएको भए हुन्थ्यो नि त।
होइन, मेरो चाहना त्यहीसम्म भयो, प्रदेशसम्म नै भयो, सङ्घमा चाहिँ चाहना भएन मेरो।
र त्यो प्रदेशमा तपाईँलाई पनि किनभने सिनियर नेताको हिसाबले सबै नेताहरूले स्वीकारजनक हिसाबमा एकल निर्णय गरिदिएको भए राम्रो हुन्थेन?
राम्रो हुन्थ्यो त्यो त चाहिँ मतलब अब सबै साथीहरूले स्वीकार गरे, भोलि उहाँहरूलाई पनि त्यस्तो अवस्था चाहिँ मतलब सिर्जना हुन्थ्यो। अब गरेन, ठिक छ, यो प्रतिस्पर्धा गर्ने चाहिँ ठाउँ हो, प्रतिस्पर्धा गरेर जाने हो, नेपाल एमालेको नीति नै हो सर्वश्रेष्ठ चाहिँ मतलब प्रतिस्पर्धा गर्ने, सर्वश्रेष्ठ हासिल गर्ने, अनि पछि सत्ता चलाउने, त्यो नै हो। त्यो
तपाईँ टिकट पाउने कुरामा कतिको विश्वास गर्नुभयो?
मलाई 100% विश्वास छ टिकट पाइन्छ भन्ने, किन भन्दा अब त्यो अरू कारणै छैन, मैले टिकट नपाउने कुनै कारणै छैन चाहिँ।
टिकट तपाईँले नपाउनु भयो भने के हुन्छ?
त्यो त के अब त्यसपछिको कुरा हो, के हुन्छ भन्ने कुरा अहिले चाहिँ होइन। टिकट नपाए के हुन्छ, पार्टीले जे जे निर्णय गर्छ त्यसलाई मान्यता पार्टीका कार्यकर्तामा भएपछि मान्नुपर्छ।
तपाईँले 10 जनाभित्रको जोसुकैले पाए पनि स्वीकारजनक हिसाबमा तपाईँ त्यो अभियानमा लाग्नुहुन्छ?
अब त्यो त एक होइन, एक चाहिँ कुरामा एक नम्बरमा मेरो हो, मैले पाउनुपर्छ। अब त्यो त पार्टीले निर्णय गरे, पार्टीमा बसेपछि त पार्टीको निर्णय त मान्नु पऱ्यो नि।
धेरै जस्तो देखिँदैन नि त, आफूले पाएन भने अब सहयोग नगर्ने,
अब म त यस्तो छ नि त तपाईँको चाहिँ यो 74को चाहिँ निर्वाचनमा पनि म प्रतिस्पर्धी हो होइन, नजिकको प्रतिस्पर्धी, अनि त्यति बेला पनि सहयोग गरियो। यो चाहिँ मतलब निर्वाचनमा पनि तपाईँको बकाइदासँग चाहिँ मेयरका लागि पनि दावा थियो, कुनै किसिमको हामीले त गऱ्यौँ एकदम सहयोग गऱ्यौँ। त्यो त हामी त पार्टीमा प्रतिबद्ध कार्यकर्ता हो, पार्टीले भने निर्णय स्वीकार गर्छौँ,
पार्टीको भन्ने कुरालाई सहर्ष स्वीकार्नुहुन्छ।
स्वीकार गरिन्छ। के पार्टीमा बस्नु छोड्नु पऱ्यो?
10 जना उम्मेदवार मध्ये जसले पाए पनि आप। र
एक नम्बर दावेदार मेरो हो। अरू अरू अब त्यो पार्टीले निर्णय गरेर त मान्ने त अब यो पार्टीमा बसेपछि त मान्नु पऱ्यो नि।
तपाईँले पार्टीले तपाईँलाई निर्णय गरिहाल्यो भने क्षेत्र नम्बर 4 ख को जित्ने आधार के हो तपाईँको?
जित्ने आधार जनता हो, जनता छन् हाम्रो पक्षमा चाहिँ मतलब बिल्कुल सब चाहिँ मतलब पक्षमा छन्, अहिलेसम्म लगातार छ, सब कार्यकर्ताले चिनेका छन्। यो चाहिँ मतलब निष्ठा।
धेरै नेताहरूको भनाइ चाहिँ मैले यो गरेँ, मैले फल्ना ठाउँमा यस्तो काम गरेँ, यही मैले यसरी यो क्षेत्रको विकासका निमित्त मेरो यो योगदान रह्यो भनेर भनिराखेको छ नि त।
अब त्यो त यस्तो छ, मैले पनि सामाजिक कामहरू धेरै गरेका छु। सामाजिक काम चाहिँ मतलब आफ्नो सीमित ठाउँमा गरे होला, त्यो सबै ठाउँ चाहिँ सबैले चिन्ने ठाउँमा चाहिँ गरेन होला। गोदावरी गाउँ विकास समिति अलग थियो, अब अहिले अदरी यो मालाखेती गाउँ विकास समिति अलग थियो। तपाईँको चाहिँ मतलब यो 4-5 वर्ष मात्रै भयो। यो 5 वर्षको अवस्थामा तपाईँको त्यस्तो चाहिँ मतलब उल्लेखनीय काम गर्नुपर्ने अब त्यो खाइ त्यस्तो खालको केही भएन। योभन्दा पहिला हामीले त काम त गऱ्यौँ त, बेसरी चाहिँ काम गरियो, सामाजिक कामहरू लगातार गरिएको छ, त्यो त्यहाँका जनताले मूल्याङ्कन गर्छन्।
क्षेत्र नम्बर 4 को खबाट तपाईँले उम्मेदवारी पाइहाल्यो भने क्षेत्र नम्बर 4 का जनतालाई के भन्न चाहनुहुन्छ?
क्षेत्र नम्बर 4 का जनताको इच्छा आकाङ्क्षा अनुसार उहाँहरूको चाहिने भावना अनुसार काम गर्छौँ। बस मलाई भोट दिएपछि भावना अनुसार
यहाँका जनताको भावना यस क्षेत्रको विकासका निम्ति कटिबद्ध हिसाबमा लाग्नुहुन्छ।
बस हो, कटिबद्ध भएर अब त्यो कमिसनको चक्कर होइन, होइन त्यो त्यस्तो खालको होइन। यो त्यो चाहिँ बिल्कुल जे चाहिने मतलब छ त्यो सही कुराले गर्ने, सही तरिकाले मूल्याङ्कन गर्ने, सही चाहिने मतलब जनतासँग बनिदिने
कमिसनकै कुरा गर्नुभयो, प्रदेश सरकार त एकदम कमिसनकै खेलबाट 5 वर्ष बितायो भन्ने छ नि त।
हो। त्यो हामीले पनि सुनेका छौँ। त्यस्तो खाले चाहिने मतलब म चाहिँ जितेर गएपछि मैले गर्ने छैन, अब त्यहाँ अरूलाई चाहिने मतलब पनि गऱ्यो भने त्यसको भण्डाफोर गर्ने अवस्था रहन्छ।
भण्डाफोर गर्नुहुन्छ
बिल्कुल चाहिने मतलब त्यस्तो त त्यो त ठिक होइन, त्यो जनताको विरुद्ध भयो।
होइन? पार्टी के अरे तपाईँ उम्मेदवार भइसकेपछि तपाईँको धेरैको के छ, पैसा धेरै खर्च गरेको हुन्छ चुनावमा, त्यसपछि त्यो आय स्रोत त आफ्नो गरेको खर्च जुटाउनु पर्छ भनेर नेताहरू त्यसरी लागेको देखिरहेछ नि त।
यस्तो त्यो गलत कुरा हो, त्यस्तो खालको गर्नु पनि हुन्न। त्यो होइन, आफ्नो चाहिने क्षमता अनुसारले चाहिँ चुनाव लड्ने हो, त्यो त्यही अनुसार लाग्ने हो, त्यो चाहिँ मतलब असुल गर्ने हिसाबले होइन।
चुनावमा लागेको खर्चलाई त व्यवस्थापन गर्नु पर्ला नि,
व्यवस्थापन त त्यो त हामी जिन्दगीभरि चाहिँ पार्टीका लागि लागेका छौँ, त्यो व्यवस्थापन नै भएको हुन्छ चाहिँ मतलब त्यो तपाईँको चाहिँ मतलब हामीले त त्यो जग्गा बेचेर भए पनि गर्ने हो, त्यसमा आम्दानी गरेर त्यसलाई फेरि रिटर्न गर्ने अवस्था होइन। हामी सेवा गर्ने, सेवाको भावनाले आउने हो
पैसा भए मात्र चुनाव लड्ने भन्ने छ नि त।
होइन, त्यस्तो हुँदैन। जनताले पैसा नभए एमाले त छैन त्यस्तो।
एमाले भित्र त्यस्तो छैन।
त्यो पैसा मात्रै भएले चुनाव लडेपछि त हामीले बुझाइदिए, त्यो जमिदारको हातमा पार्टी बुझाइदिए भइहाल्यो नि, किन चाहिँ अरू हामी जसो कार्यकर्तालाई लाग्नुपर्छ।
मानिसहरूको भनाइ पनि पैसा भए मात्र उम्मेदवारी हुन्छ, पैसा भएन भने कसरी चुनाव लड्छ? सबै कुरा आय स्रोतहरू जुटाउनु पर्ला, के अरे जनशक्ति जुटाउनु पर्ला।
अब त्यो
अहिलेको जस्तो यो परिवेशमा जनशक्ति नेता कार्यकर्ताहरूलाई आफ्नो पछाडि लगाउन लागि त पैसाकै आवश्यक छ भन्छन् नि त।
होइन, कार्य नेता होइन, कार्यकर्ता परिचालन गर्न चाहिँ मतलब चुनाव प्रचार गर्न त्यो क्षमता म पनि राख्छु, त्यो मसँग पनि हैसियत छ होइन। अब नेता चाहिने मतलब को त कुरा होइन, नेता त आफ्नै उसमा हुन्छ नि, अन्त त्यो नेतालाई चाहिँ गर्न केही पनि गर्नु पर्दैन। कार्यकर्ता चलाइ परिचालन गर्नलाई चाहिँ अब सञ्चालन गर्न, निर्वाचन चलाउन खर्च चाहिने
होइन, तपाईँ उम्मेदवार भयो तपाईँ पछिका नेताहरूलाई त आवश्यक हुन्छ नि त।
न। अब त्यो त कार्यकर्ता व्यवस्थापन त के अरे चाहिँ चल्न त चाहियो नि, खर्च पर्छ। त्यो त सामान्य निर्वाचन उसले दिएको चाहिँ तपाईँको अधिकारभित्र रहेर निर्वाचन चाहिँ मतलब आयोगले दिएको खर्चको सीमाभित्र रहेर खर्च गरिन्छ बकाइदासँग।
त्यो त देखिँदैन नि त सीमाभित्र रहेर गरेको।
त्यो होइन, त्यति नै गरिन्छ, त्योभन्दा फाल्तु गरिँदैन। त्योभन्दा फाल्तु गर्ने भने अब त्यो प्रचार होला। अब हामीले त त्यतिमै चुनाव जित्छौँ।
अन्त्यमा क्षेत्र नम्बर 4 का ख का जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ मतलब 4 नम्बर क्षेत्र खका जनताहरूलाई के भन्न चाहन्छु भन्दा 2036 सालदेखि 2034-35 सालको विद्यार्थी आन्दोलनदेखि लामो समयसम्म यो चाहिँ मतलब नेकपा एमालेको पार्टीमा रहेर चाहिँ काम गरियो चाहिँ मतलब म वडा अध्यक्ष 2049को चाहिँ उसमा वडा अध्यक्ष भएर पनि 5 वर्ष काम गरेँ। 2054को उसमा चाहिँ तपाईँको उपाध्यक्षमा चाहिँ पनि जितेर चाहिँ जिते मात्रै जिल्ला विकास समितिको सदस्य चाहिँ मतलब को उम्मेदवार दिने बित्तिकै त्यो पद गयो, त्यस्तो अवस्था हो। अनि मैले लामो समय राजनीतिक जीवन बिताएको छु, कुनै चाहिँ मतलब तपाईँको नाफाको पद नाफातिर लागेको छैन। सबै जनतालाई एकचोटि चाहिँ मतलब राजनीतिमा लागेका इमान्दार मान्छेलाई तपाईँले इमान्दारी जुन कुरा चाहिँ राजनीतिक दल बेमानी भयो भनेर भन्नुहुन्छ, पैसा खर्च गर्ने, पैसा चाहिनेसँग बिक्री वितरण हुने नगरेर इमान्दार नेताहरूलाई चाहिँ मतलब जिताउनुहोस् अनि राजनीतिमा इमान्दारिता कायम हुन्छ भनेर म यहाँका जनतालाई भन्न चाहन्छु।
हस् त, महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद।
हस् त, आजका लागि कार्यक्रम खोजको निर्धारित समय सिद्धिएको छ। अर्को अतिथि र नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।